कसो फोन आयो? एकछिन है। हजुर हजुर, होइन म आइहालेँ हजुर। होइन हजुर, धन्नै मार्न पर्दैन नि, म त हजुरकै मान्छे हो नि। ए मैले बोलेपछि बोल्यो भने हजुर म आएँ ल।
ए हजुर, रक्सी खाएर संसदमा जानुहुन्छ भने?
बन्दुक बोकेर जानुहुन्छ, रक्सी खाएर किन जानु लाउने? फेरि मैले रक्सी नखाइकन गएँ भने त सभासदबाटै बर्खास्त भइहाल्छु।
किन र हजुर?
सबैको प्रतिनिधि भयो, जनाको प्रतिनिधि भएन भनेर मलाई मनोनित गरे तिमीहरूलाई थाहा छैन?
ए हजुर, संसदमा गएर कसलाई भोट हाल्नुहुन्छ?
संसद भने होला हंसद भन्छ, बोल्नै जान्दैन संसद भन्न।
संसद होइन, हंसदै हो। सबै हँसाउने हँसाउने कुरा गरेर बसेका हुन्छन्, अनि हंसद भन्नु परेन त?
चुनाव चाहिँ कहाँ हुन्छ सभासदज्यू? त्यो बानेश्वरको गेस्ट हाउसमा हो।
के कुरा गर्छ यिनीहरू? कहाँ त्यो गेस्ट हाउस हुनु?
गेस्ट हाउस जस्तो त छ नि। उहाँ कत्रो कत्रो महत्त्वपूर्ण भाषण भइरहेको हुन्छ, उहाँ सभासदहरू चाहिँ कुम्भकर्ण सुते जस्तो सुतिरहन्छन्, अनि गेस्ट हाउस जस्तो भएन?
ठिक्क तिमीहरूको बुद्धि त्यो निराको हो त। देश विकास कसरी गर्ने, संविधान कसरी बनाउने भनेर चिन्तन गरे पो त।
चिन्तन होइन, संविधान कसरी ढिलो बनाउने भनेर चिन्ता गरे होला।
कस्तो कुरा गर्छन् यिनीहरू? होइन किन संविधान ढिला बनाउने?
संविधान चाँडै बन्यो भने सभासद पद पनि चाँडै जान्छ, त्यही भएर।
चुप राम्रो कुरो त कहिले गर्न जानेन,
कहिले राम्रो काम गरे हो र?
कहिले राम्रो काम गरेको छैन। संसदमा गएकै छौँ, यहाँ सही गर भन्छन्, गरेकै छौँ। भत्ता ल्याइनुहोस् भन्छन्, लिन्न भने छैन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हल्का गल्ती त भइहाल्छ।
तपाईँहरूको गल्तीले गर्दा जनताले कति दुःख पाएछन्, कहिले सोच्नु भएको छ?
किन नसोच्नु, मजाले सोचेका छौँ। त्यही धेरै सोच्या भएर त्यही मेरो कपाल सेतो भएर फुलिसक्यो।
हो, यस्तै कुरा गरेर त संविधान नबनेको नि। बुढो भएपछि सबैको कपाल फुलिहाल्छ नि।
पर्व फेरि फोन आयो। हजुर म आइहालेँ हजुर। ए हजुर, बरु त्यो कागज चाहिँ यता पठाइदिनु न, म ल्याब चलाएर पठाइदिन्छु, हुँदैन? त्यहाँ पनि भत्ता पाइँदैन रे। हजुर त्यसो भए म आइहालेँ हजुर, आइहालेँ। यहाँ साथीभाइसँग अलिकति छलफल बाँकी थियो, यो सक्छु, आइहाल्छु। अच्छा।
सरकार उता हेर त, उता केटी त्यही हो। मेरो रोजाइ कस्तो छ त?
केटी त ठिक छ,
अनि के ठिक छ नि त?
त्यसको बाउ ठिक छैन।
बाउसँग लभ गर्ला होला उट्या मादल हिँड्कुर्का ल्याउ न ल्याउ। किन मन पर्दैन? अर्को कलरको ल्याउ।
के रे?
लिनु भने त भइहाल्यो नि, त्यसरी मुखै हान्नुपर्छ फुट्या मादल।
मैले नजाउँ त भनेकै थिएँ नि, दुख्यो।
छोकै छैन नि।
ल भन, तँ त्यसको दाइ कि बाउ?
होइन, मेरो को को यो, मैले चिनेकै छैन यसलाई।
के अरे चिनेको छैन रे? भर्खर तैँले भने होइन यो केटीलाई फुल दे भनेर।
पुलिस आयो, भागो भागो।
भाग्ला।
के भयो बहिनी?
हेर्नुहोस् न, यिनीहरू दुईजनाले।
तेरीमा गधा।
ए तँलाई के भनिरहेछ?
तिमीलाई भने अगाडि
अझ बट्टा गराउँछस्? दुई दुईजना भएर एउटी केटीमाथि हातपात गर्नु खोज्ने?
खै हातपात गरे?
कहाँ गऱ्यौँ हामीले हातपात?
खै हातपात गरे? उल्टो उसैले हामीलाई
बट्टा गराउँछ। हेर बहिनी, यसरी बाटामा एक्लै दुक्लै हिँड्नु हुँदैन, बुझ्यौ?
सात तिनीहरू भागे।
भागे? अब भागेपछि हो नि त नि। ल नि, ल लहर जाउँ ल।
यो फुटिया मादललाई आज दिन राम्रो छैन, नजाऊ भने आउने माने पो।
तैँले कुटै खाइस, कुटाइ त मैले खाएँ।
अझ पुगेन तिमीलाई, दुईटा दाँत झार्नु पर्ने तिम्रो। अझ त्यो साग खाने दाँत देखाएर हाँस्छौ।
तेरीमा गधा हो।
आफूलाई कस्तो फिल्म खेलेर हिरोइन बन्ने इच्छा थियो?
चुपला खेल्नेस् फिल्म। अब म आफै फिल्म बनाउँछु, त हिरोइन म हिरो।
म हिरोइनसम्म त दर्शकले पचाउलान्, तिमी हिरो खेल्दा दर्शक के हलमा सुत्न आउने?
चुपला बेसुरको बाजा। ए उता एकान्त ठाउँ जस्तो छ, ती गरेर बसौँ न।
भर्खर लभ परेको केटाकेटी हो र त्यहाँ जानलाई?
भृकुटी मण्डपको पार्कमा जाउँ भने हो र त्यो एकान्त ठाउँमा जाउँ भने पो त।
छोडिदेऊ न, यहाँ पनि को छ र?
ल हेर्नुहोस् साहब, त्यहाँ पनि एक जोडी रहेछन्।
ल हेर कस्तो दुःख दिए यिनीहरूले। लैजाउँछु म।
जाने र साहब, एकछिन हेरेर बसौँ न।
बट्टा टक्कर आइज खुरुक।
के गरे यो?
ए यसो कुरा सुन्न, के गरे अरे तिमीहरूलाई चाहिँ के गरे नि यो?
लोग्ने स्वास्नी पनि बस्न पाइँदैन।
हँसाउँछ यसले। खुरुक्क लाएर थाहा नि लोग्ने स्वास्नी के हो ती थाहा हुन्छ। ल
के गरायो?
केही गरेको छैन, खुरुक्क थाहा ल खुरुक्क थाहा थाहा हुन्छ। ल
भ्रष्टलाई तस्करीको सधैँ हुन्छ साथ, इमान्दार कर्मचारीको पुरपुरो हात। प्रशासनमा उथल पुथल राजनीतिमा पस्छ, इमान्दारलाई सम्मान गर्दै भ्रष्टलाई डस्छ। पसिनाको पैसालाई सम्मान गर्ने पालो, पत्ता लगाई समय हल राखेको धन कालो। लो आयो